सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी तिनजना रियल्टर्सहरू हाम्रो कम्युनिटीको लागि अलिकति अपलिफ्ट गर्न, कम्युनिटीको स्मल बिजनेसहरूलाई हाम्रो कम्युनिटी सामु ल्याउन र उहाँहरूको सर्भिसहरू कस्तो छ, उहाँहरूले कसरी आफ्नो कम्युनिटीहरूलाई सर्भ गर्दै हुनुहुन्छ भन्ने यसो चियो चर्चो मात्रै हो। अनि उहाँहरूले जे गर्दै हुनुहुन्छ अहिले कम्युनिटीको लागि, हाम्रो कम्युनिटीको लागि कति फलदायक छ र हाम्रो कम्युनिटीको मान्छेहरूले जान्न, उहाँहरूको सर्भिसहरू जान्नको लागि कति आवश्यक छ, त्यो कुरामा रहेर हामी छोटो बातचित गर्छौँ। उहाँहरूको वास्तवमै के छ, के गर्दै हुनुहुन्छ। अहिले हामी छौँ डिभाइन कन्सल्टेन्ट हेरिसबर्गमा, यो प्याक्सन चर्च रोडको बिल्डिङमा। सो हामीसँग हुनुहुन्छ राजु सर, राजु सुवेदी सर, जो चाहिँ हाम्रो कम्युनिटीमा रहेर हाम्रो यङ्स्टरहरूलाई पनि एकदमै धेरै उत्साह दिने, इन्करेज, मोटिभेसन दिने काम गर्नुहुन्छ। प्लस उहाँको आफ्नै अफिस छ, कन्सल्टेन्ट अफिस। सो उहाँले के गर्दै हुनुहुन्छ उहाँकै मुखबाट थोरै सुनौँ न।
Thank you. मेरो नाम राजु सुवेदी। For the last 3 years म ओरेगनबाट यहाँ सरेको 2022मा। Before that I was in Oregon for last 15 years.
Wow.
जब म यहाँ आएँ, I'm a full time pastor too. So I'm a full time pastor.
Oh, wow.
I work for church and अहिले हालै चाहिँ म प्याक्सन चर्चको 223 एड्रेसमा चाहिँ एउटा डिभाइन कन्सल्टेन्ट सर्भिसेसमा छु।
Good to know that.
त्यसलाई हामीले इनिसिएट गरेर अहिले चाहिँ हामी के के गर्छौँ भन्दाखेरि, firstly we do finger printing. Finger printing चाहिँ हाम्रो के के हुन्छ भने FBI card, ATF, alcohol tobacco युजको लागि, मतलब लाइसेन्सको लागि। अर्को कुरो चाहिँ हामीसँग छ एफबिआईको चाहिँ स्क्यानिङ, फिङ्गर प्रिन्टिङ स्क्यान। तेस्रो कुरा छ हामीसँग एफडिएलई, जस्तै अब कुनै पनि मान्छेहरू एउटा कन्स्ट्रक्सन प्रोजेक्टमा या कुनै पनि प्रोजेक्टमा आउट अफ स्टेट जो चाहिँ फ्लोरिडा छ, फ्लोरिडाकोमा उनीहरूको लाइसेन्स चाहियो भने चाहिँ they come over here to do the finger printing, and we are the only one providing over here in whole Pennsylvania.
Wow.
त्यहाँ पछाडि हाम्रो एपोस्टाइल सर्भिस छ। एपोस्टाइल भन्ने बित्तिकै अब कतिवटा विवाहको कुराहरूमा त्यो फिङ्गर प्रिन्ट गर्नुपर्ने कुराहरूमा हामी त्यो पनि गर्छौँ। त्यो भए फिङ्गर प्रिन्टिङको कुरा। दोस्रो चाहिँ हामी लिगल डकुमेन्टेसन गर्छौँ, in the sense we don't provide any legal advisory things to the people. अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ डकुमेन्ट्सहरू जस्तै पनि ग्रिन कार्डको भयो, सिटिजनसिपको भयो, कुनै पनि क्षेत्रमा चाहिएमा 501c3देखि लिएर फाइलिङदेखि लिएर चर्चको फाइलिङदेखि लिएर बिजनेस फाइलिङदेखि लिएर हामी सबै सबै कुरा गर्छौँ। त्यसमा अहिले चाहिँ हामीले विशेष गरी हाम्रो नेपाली आमा बुबाहरू अथवा दाजुभाइहरू जसले नेपाली बोल्न सक्नुहुन्न, सिटिजनसिप इङ्ग्लिस अङ्ग्रेजी बोल्न सक्नुहुन्न, सिटिजनसिप टेस्टको लागि उहाँहरूलाई हेल्प गर्छौँ। हामी उहाँहरूलाई सुरुदेखि अन्तसम्म पास नहुँदासम्म उहाँहरूलाई हामी सहायता गर्छौँ।
हाम्रो कम्युनिटीमा डेफिनेटली हाम्रै एजभन्दा 3-4 वर्ष अगाडि, 3-4 वर्ष माथिको एजहरूमा पनि यो मैले समस्या देखेको छु सिटिजनसिपको, जसलाई चाहिँ अलिकति राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन।